हेलो साथीहरू, मेरो नयाँ भिडियोमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीले क्लास 8 को युनिट 9 को हामीले अल्जेब्रिक एक्सप्रेसनमा रहेको एक्सर्साइज 9.5 को हामीले छुटेको जुन क्वेसनहरू छ त्यो हामी सोलुसन गर्छौँ। हामीले योभन्दा अगाडिको भिडियोमा 10 नम्बर क्वेसन छोडेका थियौँ, त्यही अब हामी सोलुसन गरौँ। यहाँ 10 नम्बरमा क्वेसन छ let's factorise. Factorise गर्नलाई भन्छ। अब यो क्वेसनहरू भिभिआई छ, त्यही भएर राम्रोसँग बुझ्नु होला। जसको ए नम्बरमा क्वेसन छ x square plus 15x square plus 56x। अब यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ योमा सबैमा केही न केही मिलिरहेछ। यहाँ एक्स दुईवटा छ, यहाँ दुईवटा छ, तर यहाँ एउटा एक्स छ। त यहाँबाट सरी क्वेसन हाम्रो मिस्टेक छ, यहाँ क्युब छ, क्वेसन हाम्रो मिस्टेक छ, यहाँ एक्स क्युब छ, यहाँ मैले लेखिदिएँ एक्स क्युब छ। यहाँ तिनवटा एक्स छ, यहाँ दुईवटा एक्स छ, यहाँ एउटा एक्स छ, एक्स सबमा मिलिरहेछ। त अब हामी के गर्यौँ, यहाँ यहाँबाट एक्स एउटा कमन लिइहाल्यौँ। त कमन लिन्छु भने यो कति भइहाल्छ एक्स स्क्वायर। यो तिनवटाबाट एउटा बाहिर आयो भने दुईवटा बच्यो, त्यसपछि यहाँबाट दुईवटा छ, एउटा आयो भने एउटा बच्यो, त्यसपछि यहाँ एउटा गइहाल्यो भने 56 मात्रै बच्यो। अब यहाँ सिम्पल फर्ममा आइसक्यो। अब यसलाई सोलुसन गरौँ। त एक्स बाहिर छ, एक्स बाहिर छ। अब छ फर्स्ट एन्ड लास्ट गर्नेवाला। त यहाँ एक्स स्क्वायर छ, यहाँ 56 छ, त यो कति भइहाल्छ 56 एक्स स्क्वायर हाम्रो यो छ। त्यसपछि बिचमा छ 15, बिचमा छ 15 एक्स। यतिलाई तोडेर हामीलाई यति ल्याउनु छ। यहाँ 15लाई कति लेख्न सकिन्छ 8 एक्स अनि 7 एक्स, 8 7 56 भइहाल्छ। तब यहाँ 15 ल्याउनु छ प्लसमा, त यहाँ हामीले प्लस लेख्छौँ, यहाँ पनि प्लस लेख्छौँ। यो दुवैलाई जोडेर यति आउन सक्छ, यो दुवैलाई मल्टिप्लाई गरेपछि यति आउन सक्छ। त अब हामी त्यही लेखौँ। त यो छ एक्स स्क्वायर, त्यसपछि यो plus 8 x plus 7 x अनि यो प्लस 56 जस्ताको त्यस्तै। अब हामी यति लेख्न सक्छौँ। अब यो बाहिर छ अनि यहाँबाट हामीले के गर्न सक्छौँ, एक्स कमन लियो भने कति भइहाल्छ एक्स प्लस 8, अनि यहाँबाट 7 कमन लियो भने एक्स प्लस 8, यो जस्ताको त्यस्तै। अब यो बाहिर छ एक्स अनि एक्स यो छँदैछ, अनि यहाँबाट के लेख्न सकिन्छ, यो दुवै कमन छ भने एक्स प्लस 8 एउटा ठाउँमा आयो, अर्को एक्स प्लस 7 अर्को ठाउँमा आयो। यति छ हाम्रो एन्सर, तपाईँले यति लेख्न सक्नुहुन्छ। अर्को ए नम्बर हाम्रो भइसक्यो। अब हामी एउटा सी नम्बर क्वेसन गरौँ। यहाँ बी नम्बर सेम छ, त्यसपछि C number D number same छ, त मैले सी नम्बर एउटा क्वेसन गर्छु। यहाँ सी नम्बर हामीले सोलुसन गरौँ। सी भयो भने डी पनि भइहाल्छ। अब सी नम्बरको क्वेसन के छ हाम्रो, यति छ क्वेसन। अब यहाँबाट यो 4वटा एक्स छ, यहाँ 3वटा छ, यहाँ दुईवटा छ, त हामीले सबभन्दा कम कति छ दुईवटा एक्स, त दुईवटा एक्स हामीले कमन ल्याउँ। त एक्स स्क्वायर मैले कमन लियो भने यो कति भइहाल्छ एक्स स्क्वायर, अनि यहाँ माइनस यो भइहाल्छ 4 एक्स, अनि यो भइहाल्छ माइनस 21, यति भइहाल्छ। अब यहाँबाट सेम एक्स स्क्वायर छ, फेरि फर्स्ट एन्ड लास्ट, अब फर्स्ट एन्ड लास्ट कति छ माइनस 21 एक्स स्क्वायर, अनि बिचमा हाम्रो छ माइनस 4 एक्स, यसलाई गरेर यति ल्याउनु छ। त मैले 7 एक्स अनि 3 एक्स, 7 21 भइहाल्छ, अनि 7बाट 3 गयो भने 4 भइहाल्छ, माइनस होला। हामीलाई माइनस ल्याउनु छ, त माइनस ल्याउनु छ भने माइनस यो ठुलो वालालाई माइनस गर्ने, यो सानो गर्ने, यति हामीले गर्न सक्छौँ। त यो भइहाल्छ एक्स स्क्वायर, अनि यो भइहाल्छ माइनस 7 x plus 3 x minus 21। यहाँ तपाईँले प्लस माइनसमा मिस्टेक गर्नुभयो भने सबै गयो, त्यही भएर प्लस माइनसलाई राम्रोसँग बुझ्नु होला। अब यो जस्ताको त्यस्तै, अनि यो भइहाल्छ एक्स यहाँबाट कमन लियो भने एक्स, अनि त्यो यो भइहाल्छ एक्स माइनस 7, अनि यो प्लस 3 हामीले कमन लियो भने एक्स माइनस 7, त्यस्तै यो भइहाल्छ एक्स स्क्वायर बाहिर छ, अनि यो भइहाल्छ एक्स माइनस 7 मिलिहाल्यो, अनि यो भइहाल्छ एक्स प्लस 3। यति छ हाम्रो एन्सर। यहाँमा ई नम्बर क्वेसन गरिरहेको छु। ई नम्बरमा छ x cube plus 13 x square, त्यसपछि छ माइनस 30 एक्स। अब यहाँबाट एउटा एक्स मिलिरहेछ, त एउटा एक्स कमन आयो, त कति भइहाल्छ x square plus 13 x minus 30। अब फेरि फर्स्ट एन्ड लास्ट त कति छ माइनस 30 एक्स स्क्वायर छ, बिचमा कति छ 13 एक्स, 13 एक्स, त यहाँ 10 एक्स अनि 3 एक्स। अब यहाँ प्लसवाला ल्याउनु छ, हामीलाई बिचमा के ल्याउनु छ प्लस 13, त यहाँ पनि भइहाल्छ प्लस, यहाँ पनि भइहाल्छ प्लस। ए हामीले यो यहाँ गर्न सक्दैनौँ, यहाँ हामीलाई प्लस ल्याउनु छ, यहाँ पनि माइनस ल्याउनु छ हामीलाई। त माइनस ल्याउनु छ भने हामीले 15 इन्टु 2 एक्स गर्न सक्छौँ, 15 15 दुना 30 भइहाल्छ। यो प्लस ल्याउनु छ हामीलाई, त यहाँ पनि प्लस गरेँ, यहाँ हामीले माइनस गरेँ। अब यसलाई गर्न सकिन्छ, यो गर्न सकिँदैन, यो पनि ठिक छ, तर यहाँ गर्न सकिँदैन, किन हामीलाई यहाँ माइनस ल्याउनु छ। यहाँ माइनस ल्याउनु छ भने यो दुई प्लसै भइहाल्छ, त प्लस इन्टु प्लस भनेको प्लसै भयो, यो त मिलेन, त्यही भएर हामीले यो गर्नुपर्छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो प्लस छ, यो माइनस छ, त प्लस माइनस माइनस, अनि 15 दुना 30 एक्स स्क्वायर, अनि यो प्लसवाला ठुलो छ 2 एक्सले, त यो भइहाल्छ 13 एक्स, यहाँ 13 छ, 30 छैन, 13 एक्स। अब यहाँ हामी त्यही लेखौँ यो वाला, तब x बाहिर छ अनि यो भइहाल्छ x, त्यसपछि यो प्लस 15x minus 2x minus 30 यति छ। अनि यहाँबाट हामीले x common लियो भने x common आयो भने कति भइहाल्छ x plus 15, अर्को माइनस 2 कमन लियो भने x plus 15 यति छ। त यो भइहाल्छ x अनि यो भइहाल्छ x plus 15, अर्को x minus 2। यो झुक्किनु छैन, यो वाला छैन यहाँ, किन हामीले यो लेख्नुपर्छ त त्यही हामीलाई मिलाउनु पर्छ, बुझ्नुपर्छ। अब यो तरिकाले तपाईँले यसलाई सोल्भ गर्न सक्नुहुन्छ। अब एउटा हामी लास्ट नम्बर क्वेसन गरौँ। लास्ट नम्बरमा क्वेसन छ त्यस्तै एच नम्बरको हाम्रो क्वेसन छ x to the power 5 plus 11 to the power 4 11 x to the power 4 minus 102 x to the power 3 यति छ हाम्रो क्वेसन। अब यसमा कमन के आउनेवाला छ x to the power 3, त हामीले x to the power 3 common लेखौँ। यो भइहाल्छ x square plus यो भइहाल्छ 11 x अनि त्यसपछि यो भइहाल्छ 102 यति। अब फेरि यो फर्स्ट एन्ड लास्टमा जान्छ त फर्स्ट एन्ड लास्ट कति छ माइनस 2 102 x square अनि बिचमा हाम्रो कति छ प्लस 11 x। अब यसलाई हामीलाई फ्याक्टराइज गर्नु छ, यसलाई कति गर्न सकिन्छ 11 छ यो छ त 17 इन्टु 6 17 6 102 भइहाल्छ। अब यो प्लस ल्याउनु छ भने यो प्लस वाला लेख्ने अनि यो माइनस वाला लेख्ने, त 11 17बाट 6 गयो भने 11 हुन्छ अनि यसलाई मल्टिप्लाई गरेपछि यति हुन्छ। त अब यहाँ हामी त्यही लेखौँ, यहाँ एक्स क्युब हाम्रो बाहिर छ अनि यहाँ हामीले एक्स स्क्वायर त्यसपछि प्लस 17x minus 6x minus 102 यति गर्न सक्छौँ। अब यहाँ एक्स क्युब छँदैछ, यहाँबाट एक्स कमन लियो भने कति भइहाल्छ एक्स प्लस 17, अर्को यो माइनस 6 कमन लियो भने एक्स प्लस 17 यो पनि भइहाल्छ। यहाँबाट के भइहाल्छ एक्स क्युब बाहिर छ अनि यो भइहाल्छ एक्स प्लस 17 अनि यो भइहाल्छ एक्स माइनस 6 यति छ हाम्रो एन्सर। अब यस्तै गरी हामीले त्यस्तै 11 नम्बर क्वेसन छ let's factorise. Let's factorise गर्नलाई भन्छ, यो पनि भिभिआई क्वेसनहरू छ, त्यही भएर राम्रोसँग बुझ्नु होला। यसको ए नम्बरमा क्वेसन छ एक्स प्लस वाईको whole square plus 5 x plus y plus 6। अब यहाँ x plus y x plus y common मिलिरहेछ, म यसको लागि केही भेरिएबल मानिदिन्छु। त यहाँ लेट हामीले गर्न सक्छौँ, यस्तो क्वेसन आयो भने भेरिएबल मिलिरहेछ भने लेट गर्ने। Let x plus y, x plus वाईलाई मैले ए मानिदिएँ एकछिनको लागि, एक्स प्लस वाईलाई मैले ए मानिदिएँ। तब यसको ठाउँमा त ए भइहाल्छ, त यसलाई के लेख्न सकिन्छ ए को स्क्वायर प्लस 5 अनि एक्स प्लस वाईको लागि के छ ए, त 5 ए अनि यो प्लस 6। मैले सर्ट फर्म गरिदिएँ यो फ्याक्टराइज गर्नलाई। त्यसपछि एक्स प्लस वाईको भ्यालु हामीले भ्यालु राख्न सक्छौँ। अब यसलाई हामीले फ्याक्टराइज गर्छौँ भने कति हुन्छ, कति छ 6 ए स्क्वायर अनि बिचमा छ 5 ए, त यसलाई कति लेख्न सकिन्छ 3 into 2 3x into 2x, त्यही भएर भइहाल्छ नि, यो भइहाल्छ 6x 6 a square अनि योबाट यो जोड्छ भने कति भइहाल्छ 2, यो भइहाल्छ 5। अब यतिबाट के गर्न सकिन्छ ए स्क्वायर प्लस 5 एलाई 3 ए प्लस 2 ए गर्न सकिन्छ अनि त्यसपछि यो प्लस 6 जस्ताको त्यस्तै। यहाँबाट ए कमन आयो भने कति भइहाल्छ ए प्लस 3, अर्को यहाँबाट प्लस 2 कमन आयो भने ए प्लस सरी एक्स होइन ए छ, यहाँ भइहाल्छ ए प्लस 3। अब यो कति भइहाल्छ ए प्लस 3, अर्को भइहाल्छ ए प्लस 2। अब now putting value of a, अब हामीले ए को भ्यालु यहाँ सब्स्टिट्युट गरौँ। त्यहाँ ए प्लस 3 छ, कति छ ए प्लस 3, अर्को छ ए प्लस 2। त ए को लागि हामीले के लेखेका छौँ एक्स प्लस वाई, यसको ठाउँमा ए प्लस वाई लेखौँ। त ए को ठाउँमा छ एक्स प्लस वाई अनि यो प्लस 3 जस्ताको त्यस्तै, त्यस्तै ए को ठाउँमा छ एक्स प्लस वाई अनि यो प्लस 2 जस्ताको त्यस्तै, यो छ हाम्रो एन्सर। यो भिभिआई क्वेसनहरू छ, यो बढी गरेर सोध्छ, त्यही भएर राम्रोसँग यसको प्र्याक्टिस गर्नु होला। त्यस्तै 11 को अब सी नम्बर हामीले क्वेसन गर्छौँ। सी नम्बरमा क्वेसन छ पी माइनस क्यूको whole square minus 11 into p minus q त्यसपछि प्लस 13। अब पी माइनस क्यू मिलिरहेछ त यसको लागि फेरि लेट हामीले गर्छौँ। P minus q equal to हामीले कुनै भेरिएबल राख्न सक्छौँ, मैले एक्स राखिदिएँ, यसको लागि मैले के गरेँ एक्स राखिदिएँ। अब यो पी माइनस क्यूको ठाउँमा एक्स छ त यो भइहाल्छ एक्स स्क्वायर अनि माइनस 11 अनि पी माइनस क्यूको लागि एक्स त 11 एक्स अनि यो प्लस 30। अब यसलाई हामी फ्याक्टराइज गरौँ पहिला, त यो 30 एक्स स्क्वायर छ, बिचमा हामीलाई छ माइनस 11 एक्स, यसलाई के लेख्न सकिन्छ 6 एक्स अर्को 5 एक्स, 6 एक्स अनि 5 एक्स, यो भइहाल्छ। हामीले 11 एक्स ल्याउनु छ त यो पनि माइनस यो पनि माइनस। अब यहाँ हामी त्यही लेखौँ x square minus 6 x minus 5 x plus 30। अब यहाँबाट एक्स कमन आयो भने एक्स प्लस माइनस 6, अर्को माइनस 5 कमन आयो भने एक्स माइनस 6 अनि यो भइहाल्छ एक्स माइनस 6, अर्को यो भइहाल्छ एक्स माइनस 5। यो हामीले बनाउनु योभन्दा अगाडि सिकिहालेछौँ। अब एक्सको भ्यालु हामीले पुट गर्नु, सरी यो भ्यालु हामीले पुट गर्नुपर्छ। यहाँ के लेख्ने putting the value of x, putting the value of x, यसमा हामी एक्सको भ्यालु राखौँ। एक्सको ठाउँमा कति छ पी माइनस क्यू, त यो भइहाल्छ P minus Q minus 6, अर्को भइहाल्छ एक्सको ठाउँमा कति p minus Q, त p minus Q अनि माइनस 5। त्यस्तै यहाँ अब 12 नम्बरमा हाम्रो क्वेसन छ, 12 को एमा यो भिभिआई क्वेसनहरू छ। The area of rectangle is a square plus 6a plus 8, a square unit. Find its length and breadth. Also find the perimeter of rectangle. यहाँ एउटा रेक्ट्याङ्गल दिएको छ, हामीले यहाँ फिगरबाट बुझौँ। यो एउटा रेक्ट्याङ्गल दिएको छ जसको हाम्रो एरिया दिएको छ, जसको एरिया कति छ, एरिया इक्वल टु छ a square plus 6a plus 8 square unit छ। अब यसको लेन्थ भन्छ पत्ता लगाउन कि ब्रेथ भन्छ पत्ता लगाउनलाई, त यहाँबाट हामीले यसको फ्याक्टराइज पहिला गर्नुपर्छ। त दुईवटा एट्रिब्युट आउँछ र दुईवटा एट्रिब्युट भन्छ एउटा भइहाल्छ लेन्थ, अर्को भइहाल्छ ब्रेथ। अब त्यही गरौँ। एरिया अफ रेक्ट्याङ्गल के लेख्न सक्छौँ हामीले, area of RECT, area of rectangle equal कति छ, a square plus 6a plus 8। अब यसलाई हामीले स्क्वायर गरौँ, स्क्वायर युनिट छ। अब यसलाई हामीले फ्याक्टराइज गरौँ, त यो भइहाल्छ a square plus 6a plus 8। यसलाई हामीले के गर्न सक्छौँ, यो 8 ए स्क्वायर भइहाल्यो फर्स्ट एन्ड लास्ट, बिचमा छ 6, हामीले 4 अनि 2 गर्न सक्छौँ। A square plus 4a plus 2a plus 8 गर्न सकिन्छ। अब यहाँ कति भइहाल्छ, ए बाहिर आयो भने ए प्लस 4, अर्को यहाँबाट 2 कमन आयो भने ए प्लस 4, त यो भइहाल्छ ए प्लस 4, अर्को भइहाल्छ ए प्लस 2। अब यो यसलाई हामीले लेन्थ मान्यो भने यो ब्रेथ भइहाल्छ, त यो यदि लेन्थ छ भने त L equal to let L equal to के भइहाल्छ ए प्लस 4। तपाईँले यसलाई पनि लेन्थ मान्न सक्नुहुन्छ, केही छैन। त्यसपछि बी इक्वल टु भइहाल्छ a plus 2, b equal to a plus 2, length equal to यति। अब फेरि क्वेसनमा भन्छ find the perimeter of rectangle. अब भन्छ यसको पेरिमिटर, त पेरिमिटर इक्वल टु के हुन्छ, पेरिमिटर बराबर के हुन्छ formula 2 into L plus B, के हुन्छ 2 इन्टु एल प्लस बी। अब हामी भेल्यु राखौँ, एल त आइसकेको छ, बी पनि आइसकेको छ, त 2 इन्टु एलको ठाउँमा कति छ ए प्लस 4, अर्को प्लस बीको ठाउँमा कति छ ए प्लस 2, यहाँ भइहाल्छ 2 इन्टु अनि ए भनेको 2a अनि यो भइहाल्छ प्लस 6। त यसलाई गर्छ भने कति भइहाल्छ 2 अनि 2 भनेको 4a, त्यसपछि यो भइहाल्छ 6 दुना 12, यो भइहाल्छ 12 युनिट। यो छ युनिट, यो पनि युनिट, सबै युनिटमा आउँछ, यति छ एन्सर। अब हाम्रो यसैको 12 को बी हामी क्वेसन गरौँ, यो भिभिआई क्वेसनहरू छ, त्यही भएर यो तपाईँले बुझ्नुभयो होला, सिम्पलै छ। अब हामीले एउटा लास्ट नम्बर क्वेसन गरौँ। यस्तै अब यहाँ 12 को बी हामी सोल्युसन गरौँ। 12 को बीमा के छ, the area of rectangular ground is x square plus 5x plus 36 unit square unit. If its length and breadth is reduced by 2 by 2 unit, find the new area of the ground. भन्छ एउटा रेक्ट्याङ्गुलर ग्राउन्ड छ जसको एरिया हामीलाई दिएको छ। एउटा रेक्ट्याङ्गुलर ग्राउन्ड छ, यसको एरिया कति छ x square plus 5x minus 36, यो स्क्वायर युनिट छ। अब भन्छ यसको लेन्थ र यसको ब्रेथ दुई दुई युनिटले के गर्छ, रिड्युस गरेछ, मतलब घटाएछ। अब भन्छ घटाएपछिको नयाँ एरिया जुन छ त्यो कति आउँछ, यहाँ हामी पहिला सोल्युसन गरौँ। पहिला हामीले लेन्थ पत्ता लगाउँछौँ, त्यसपछि दुई दुई युनिट घटाउँछौँ यसलाई। तब लेन्थ यसको के भइहाल्छ, area of rectangle ground, area of rectangle हामीले डाइरेक्टली लेख्यौँ, एरिया अफ रेक्ट्याङ्गल इक्वल कति छ x square plus 5x minus 36। यसलाई फर्स्ट एन्ड लास्ट गर्छौँ। यो फर्स्ट एन्ड लास्टमा के छ माइनस 36 एक्स स्क्वायर, बिचमा छ 5x। अब 9 चौक 36 भइहाल्छ, त 9x अनि यो 4x हामीले गर्न सक्छौँ। अब यहाँ 5x हामीले ल्याउनु छ, त मैले यसलाई प्लस गर्छु, यसलाई मैले माइनस गर्छु, यही भइहाल्छ एक्स स्क्वायर, त्यसपछि plus 9x minus 4x minus 36। यहाँबाट के भइहाल्छ एक्स कमन आयो भने एक्स प्लस 9, अर्को भइहाल्छ माइनस 4 कमन आयो भने एक्स प्लस 9। अब यो भइहाल्छ एक्स प्लस 9, अर्को भइहाल्छ एक्स प्लस 4। यहाँबाट हामीले लेन्थ पत्ता लगायो। तब now length equal to कति भइहाल्छ x plus 9 unit, x plus 9 unit, अर्को ब्रेथ इक्वल टु भइहाल्छ x plus 4 unit, x plus 4 unit. अब भन्छ क्वेसनमा कि यसको जुन लेन्थ र ब्रेथ छ त्यो दुई दुई युनिटले के गर्छ, रिड्युस भएको छ, दुई दुई युनिटले रिड्युस मतलब घटेको छ। तब यसको के लेख्न सकिन्छ, new length equal to कति भइहाल्छ एक्स प्लस 9 माइनस 2, दुई घटाए। अब new breadth equal to कति भइहाल्छ एक्स माइनस 4, यो भइहाल्छ, यो मिस्टेक छ, एक्स माइनस 4 यहाँ माइनस वाला छ नि, त माइनस भइहाल्छ एक्स माइनस 4, यो भइहाल्छ एक्स माइनस 4 अनि यो भइहाल्छ माइनस 2। किन दुवैलाई रिड्युस गर्नु छ माइनस, त माइनस 2लाई रिड्युस गरिदियो, माइनस 2 घटाइदिए। अब यो कति भइहाल्छ एक्स प्लस 7 अनि यो भइहाल्छ एक्स माइनस 6, यति छ। अब भन्छ न्यू एरिया पत्ता लगाउन लागि, एरिया पत्ता लगाउनको लागि हामीले यसलाई मल्टिप्लाई गर्नुपर्छ। एरिया इक्वल टु के हुन्छ formula L into B. New area के छ, न्यू एरिया इक्वल टु के हुन्छ फर्मुला एल इन्टु बी। त एलको ठाउँमा कति छ एक्स प्लस 7, अर्को बी को ठाउँमा कति छ? X minus 6। अब यसलाई हामीले मल्टिप्लाई गरौँ। मल्टिप्लाई त गर्न आउँछ तपाईँहरूलाई, आउँछ आउँदैन भने योभन्दा अगाडिको भिडियोमा हामीले त्योहरू सोल्युसन गरिसकेको छौँ, त्यसको लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। यहाँबाट के गर्न सक्छु? एक्स, एक्स माइनस 6 अनि यो प्लस 7 गर्छु, एक्स माइनस 6। यहाँबाट भइहाल्छ x square minus 6 x अनि यो प्लस 7 एक्स अनि यो माइनस 7 42। अब त्यस्तै अब यो भइहाल्छ एक्स स्क्वायर अनि यो minus 6 x plus 7 x भनेको प्लस एक्स अनि माइनस 42। यो छ यसको स्क्वायर युनिट, यो छ यसको न्यू एरिया। यति छ तपाईँको एन्सर। यस्तै गरेर हामीले 9.5को हामीले सबै क्वेसनहरू सोल्भ गरिसक्यौँ। अब हामी अर्को भिडियोमा 9.6को हामीले क्वेसन सोल्भ गर्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला।